अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले रवि लामिछानेले चाइनाको भ्रमण स्थगित गरेका छन्। यो स्थगित गर्नुको पछाडिका कारणहरू के के हुन सक्छन्? किन स्थगित गर्यो?
मलाई लाग्दैन कि उहाँको पार्टीले पूर्ण रूपमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीले जुन चाहिँ उहाँहरूलाई निमन्त्रणा आमन्त्रण गर्नुभएको थियो बेजिङमा, त्यो चाहिँ उहाँको पार्टीबाट चाहिँ व्यक्तित्वहरू जानुहुन्छ होला, सांसदहरू जानुहुन्छ होला मेरो विचारमा, मैले त्यही सुन्नुमा आएको छ।
हजुर, हजुर,
तर यत्र ठुला दलका नेता रासोपाका सभापतिज्यू लामिछानेज्यू चाहिँ उहाँ नजानुको पछाडि मैले बुझेको चाहिँ उहाँले जुन किसिमको अपेक्षा गर्नुभएको थियो, चिनिया उच्च स्तरीय
उच्चस्तरीय भेटघाटको अपेक्षा गर्नुभएको थियो?
को अपेक्षा गर्नुभएको थियो, त्यो कुरा चाहिँ त्यसमा सम्भव नभएको देखिएको छ। म पनि भर्खरै चिनबाट फर्केर आएको हुँ, बेजिङबाट, र मैले चिनमा रहँदाखेरि मेरा सम्बन्धका साथीभाइसँग कुरा गर्दा चाहिँ उच्च स्तरीय भ्रमण चाहिँ होइन, पार्टीगत रूपमा चाहिँ उहाँहरूले चाहिँ आमन्त्रण गरेको हो, यो निमन्त्रणा हो उहाँहरूलाई, र पार्टीगत रूपमा नै उहाँहरूसँग चाहिँ भेटघाट हुने भन्ने चाहिँ कुरा चाहिँ अपेक्षित चाहिँ चिनिया पक्ष थियो।
हजुर हजुर हजुर,
र जुन चाहिँ हाम्रो मिडियामा तपाईँहरूको सञ्चार माध्यममा जुन कुराहरू आयो, रासोपाका सभापति रवि लामिछानेज्यूले चाहिँ चिनका राष्ट्रपति महामहिम सी जिनपिङसँग भेट्ने भन्ने जुन कुराहरू आयो, यो चाहिँ मिडियामा मात्रै सीमित भयो। किनभनेदेखि चिनका राष्ट्रपतिसँग भेट्नलाई त्यति सजिलै चाहिँ छैन होला होइन। यसको लागि
सभापतिले भेट्न सक्दैन भन्न खोज्नुभयो?
नर्मल तर्फबाट कि स्टेट भिजिट हुनु पर्यो कि हाम्रा प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यू चाहिँ चिनियाको स्टेट इन्भिटेसनमा चाहिँ स्टेट भिजिट गर्नु, राजकीय भ्रमण हुनु पर्यो। त्यसको खण्डमा प्रधानमन्त्री लगायतका राष्ट्रपतिले भेट्ने एउटा कुरा छँदैछ, तर त्यो पनि के का लागि भेट भन्ने कुराहरू हुन्छ।
हजुर
त्यत्तिकै भेटघाट गर्ने मात्रै होइन, दुई देश बिचको यो 71औँ वर्षको अहिलेको हाम्रो यो द्वैत सम्बन्धमा अझै यो दुईटा सरकार बिचमा चाहिँ अझै सहकार्य कसरी बढेर जाने र के के सम्झौता हुन्छ नेपाल चिन बिचमा, त्यो कुराहरूको गृह कार्य गरेर मात्रै यस्ता खाले भिजिटहरू हुन्छन्। मलाई लाग्छ यसमा चाहिँ अहिलेको अवस्थामा चिनमा राजदूत पनि नियुक्ति गर्न नसकेको अवस्थामा चाहिँ यस्तो अपेक्षा गर्नु चाहिँ अलिकता चाहिँ स्वाभाविक होइन जस्तो लाग्छ मलाई।
हजुर। अब भविष्यमा पनि रवि लामिछानेले यदि राष्ट्रपतिसँग भेट्ने हो निश्चित भएन भने स्थगित गर्छन् होला, के लाग्छ तपाईँ?
त्यो त उहाँको कुरा हो, तर यस किसिमले चाहिँ चिनिया राष्ट्रपतिसँग चाहिँ भेटघाट चाहिँ हुँदैन। किनभने चिनको यो कूटनीतिक उहाँहरूको डिप्लोमेसी भारत जस्तो होइन, धेरै फरक छ।
हजुर
चिनलाई हामीले बुझ्नै पर्छ। चिनको जुन जो डिप्लोमेसी छ विभिन्न देशसँग, आफ्नो छिमेकी मुलुकसँग गर्ने र त्यो मुलुकका राष्ट्र प्रमुखसँग गर्ने डिप्लोमेसी र त्यो मुलुकमा भएका पार्टीहरू, जसरी कि अहिले ठुलो दलको रूपमा रासोपा चाहिँ भर्खर उदाएको छ, तर त्यसको हिस्ट्री पनि हेरिन्छ होला होइन, कति समय हो यो पार्टीले नेपाली र नेपाली जनतालाई चाहिँ कतिसम्म काम गरेर चाहिँ उहाँहरूले चाहिँ एप्रुभ हुनुभएको छ, तर काम गर्ने त अवसर मिलेको छ, काम गर्दै जानु होला, राम्रो गर्नु होला होइन, त्यो हाम्रो शुभेच्छा पनि छ।
हजुर
तर यी कुराहरू नभइकन एउटा भर्खर उदाएको पार्टीका सभापतिले सी जिनपिङसँग भेट्न एउटा अपेक्षा राख्नु त स्वाभाविक हो, तर भेट पाइन्छ कि पाइँदैन भन्ने अर्को कुरा हो। त्यही भएर समग्र रूपमा मैले के भने भनेदेखि अब उहाँ यो चिनिया कम्युनिस्ट पार्टीले बोलाएको निमन्त्रणा चाहिँ मुख्य भएर जानुभयो भने त झन् राम्रो हुन्थ्यो, बाटो खुल्थ्यो।
जस्तो उहाँले
तर यदि उहाँ नगएर उहाँको प्रतिनिधि मात्रै पठाउने भएपछि झन् आगामी दिनमा झन् गाह्रो हुन्छ कि भन्ने मेरो आकलन हो।
त्यो भ्रमण अस्वीकार गरे, त्यो निमन्त्रणा अस्वीकार गरेपछि अलिक गाह्रो हुन्छ रासोपालाई त्यसो
होइन, उहाँ नजानुमा पनि फरक पर्छ। अस्वीकार गरे त भनेको छैन नि त। रासोपाले आफ्नो संसदीय दलका उहरूलाई त संसदहरूलाई त पठाउँदै 4-5 जनाको 6 जनाको ऊ त यो निमन्त्रणमा जाँदै पनि हुनुहुन्छ भन्ने चाहिँ मैले सुनेको छु मिडिया माध्यमबाट। तर पठाउने भन्ने तर उहाँ नै त्यसो नेतृत्व गरेर नजाँदाखेरि चाहिँ त्यसले पनि अर्को अर्थ लाग्न सक्छ।
सांसदहरूलाई पठाउने भनेको छ। त्यसो भए भारतमा जाँदा जसरी उहाँको स्वागत भयो, नरेन्द्र मोदीसँग भेटे, परराष्ट्र मन्त्रालयसँग भेटे, त्यसरी स्वागत हुँदैन र राष्ट्रपतिसँग भेटिँदैन भन्ने अपेक्षाले रविले नजाने भएका हुन्।
होइन, हामीले सबभन्दा प्रथम चिनको कूटनीति बुझ्नलाई एकदमै आवश्यक छ।
त्यसो
हामीले जुन कूटनीतिक व्यवहार हामी भारतसँग गर्छौँ त्यो होइन, भारत र चिन दुइटै विशाल हाम्रा मित्रहरू राष्ट्रहरू हुन्, छिमेकी राष्ट्र हुन्, तर उनीहरूको कूटनीतिक फरक छ।
छिमेकी राष्ट्र हुन्। हजुर
भारतको एक किसिमको छ भने चिनको अर्को किसिमको छ।
चिनको स्थिति आफ्नो कूटनीतिक स्थिति बाहेक हाम्रो नेपालको कूटनीतिक स्थिति अथवा भारतको कूटनीतिक स्थितिलाई ल्याएर चाहिँ हामीले चिनसँग कम्पेयर गर्न मिल्दैन। हामीले उहाँहरूको सिस्टम अनुसारै हाम्रो भ्रमणहरू हुनुपर्छ, त्यही अनुसारै अहिलेसम्म हुँदै आएको छ होइन। तर कुनै पनि दलका एउटा सभापतिले अथवा प्रमुख अध्यक्षले चाहिँ म चाहिँ सी जिनपिङलाई भेट्छु अथवा चिनको उच्च स्तरीय प्रधानमन्त्रीलाई अथवा विदेश मन्त्रीलाई भेट्छु भनेर जानु चाहिँ त्यसको अगाडि चाहिँ हामीले भरपुर कूटनीतिक गृह कार्य गर्नुपर्छ।
हजुर
त्यो चाहिँ हाम्रो दूतावास, चिनिया दूतावास काठमाडौँको लगायत बेजिङको नेपालको दूतावास थ्रु चाहिँ यसलाई चाहिँ कूटनीतिक सम्बन्धबाट बनाइन्छ र अनि त्यही भ्रमणलाई चाहिँ आधिकारिक रूप बनाएर चाहिँ गइन्छ। त्यो चाहिँ चिनसँगको प्रोसेस हो। त्यो नै नगरिकन जम्प चाहिँ मार्न मिल्दैन चाइनामा चाहिँ, त्यसै सर्टकट मार्न मिल्दैन, कूटनीतिक थ्रु नै आउनुपर्छ। र आगामी दिन उहाँले यो कूटनीतिक सबै कुरा पुरा भएको खण्डमा पक्का पनि उहाँले पनि कुनै दिन चिनका महामहिम राष्ट्रपतिलाई भेट्न पाउनु सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
अब जस्तो नेपालको सबैभन्दा ठुलो पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेले अब चाइना नगएपछि नेपाललाई के घाटा हुन सक्छ?
होइन, नेपाल चिनको सम्बन्ध त कुनै यसले फरक पर्दैन, किनभने अहिलेका भनौँ न अहिलेका ठुला दल होइन, अहिलेका सरकार चलाएका एक दलका सभापति नेपालको लागि त धेरै इम्पोर्टेन्ट कुरा पनि हो। त्यो इम्पोर्टेन्सलाई इन्डियाले पनि दिएको छ। त चिनको कूटनीति फरक छ, मैले अहिले पनि भने चिनको कूटनीति फरक छ। उहाँले मेरो विचारमा यो रासोपाले नेपालको जुन परिवर्तन, राजनीतिक परिवर्तन भएको छ, यसलाई राजनीतिक परिवर्तनलाई जनमानसको जीवन होइन, जीवन स्तर र देशको अर्थतन्त्र र देशको विकासलाई चाहिँ प्रत्यक्ष रूपमा देखिने तरिकाले उहाँले गर्न सक्नुभयो, काम गर्न सक्नुभयो, उहाँको सत्तारूढ दलले काम गर्न सक्यो र देशलाई, जनतालाई, नेपाली जनतालाई डेलिभरी दिन सक्यो भने अनि मात्रै चाहिँ त्यो विश्वासको वातावरण चाहिँ बन्न आउँछ जस्तो मलाई लाग्छ।
अब जस्तो प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि चिनबाट निमन्त्रणा आयो भने त्यो निमन्त्रणा अस्वीकार गर्यो भने के हुन्छ?
होइन, एउटा कुरा यस्तो हुन्छ, म तपाईँलाई भन्छु, यो कन्फर्म नभइकन कहिले पनि निमन्त्रणा आउँदैन।
प्रधानमन्त्री जाँदैन होला अहिले भन्ने। हजुर
हेर्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, चिनियाको कूटनीतिको त किनभने त्योभन्दा अगाडि यहाँ गृह कार्य हुन्छ, यहाँ महामहिम राजदूत हुनुहुन्छ, उहाँसँग संवाद हुन्छ, उहाँले यहाँको समय सबै मिलाएपछि मात्रै उताको उत्तरको समय मिलाउने कुरा आउँछ।
हजुर
हेर्नुहोस् होइन, एउटा स्टेट भिजिट भने जोक होइन, अब कुनै हामी घरको छिमेकीको घरमा गएर चिया खान गए जस्तो होइन, यो दुई देश बिचको कूटनीतिक सम्बन्ध हो, यो दुई देश बिचको सम्बन्ध ठुलो सम्बन्ध हो, जसले चाहिँ जुन भेटघाटले चाहिँ दुई देशलाई लाभ पुर्याउँछ।
होइन,
विशेष गरी हामी जस्तो सानो मुलुकलाई चाहिँ धेरै कुरा चाहिँ यस्तो भेटमा चाहिँ हामीले उपलब्धिमूलक बन्न आउँछ। हामीलाई धेरै हाम्रो परियोजना, हामीलाई सहयोग, आर्थिक सहयोग अथवा टेक्निकल सहयोगदेखि विभिन्न कुराहरू चाहिँ हामीले चाहिँ पारस्परिक रूपमा चाहिँ सम्झौता हुने कामहरू हुन्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
हजुर
जस्तै पुराना दलका नेताहरू, पुराना सरकारहरूले पनि गरे हो, तर कति कुरा चाहिँ कति भएको छ भनेदेखि जाने, साइन गर्ने होइन, द्विपक्षीय सम्झौता गर्ने, त्यसलाई कार्यान्वयनमा नल्याउने अथवा सरकार परिवर्तन भइदिइहाल्ने अनि अर्को सरकारले त्यसलाई कन्टिन्युटी नगर्ने भएको कारणले गर्दाखेरि कति परियोजनाहरू चाहिँ अलपत्र, कति सम्झौताहरू चाहिँ अलपत्रमा परेका छन्। अब मलाई लाग्छ आजको दिनमा यो नयाँ सरकारले चाहिँ यस्ता खाले कमी कमजोरी सच्याउनुपर्छ र जुन किसिमको स्टेट भिजिट हुन्छ होइन, त्यो स्टेट भिजिटले मा भएका सम्झौताहरू चाहिँ पूर्ण रूपले लागू गर्नलाई प्रतिबद्धता हुनुपर्छ। तपाईँले भनिहाल्नुभयो बालेन्द्र शाहजीको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा, उहाँले त सबैलाई जनमानसमा भन्नुभएको छ एक वर्ष म कुनै पनि विदेश भ्रमण गर्दिनँ, तर मैले बुझेको कसो छ भने एक वर्ष म नेपालमै बसेर नेपाली जनताको लागि काम गर्छु, नेपालकै यो भद्रगोल सिस्टम मिलाउँछु, त्यति गरेपछि मेरो काम देखिएपछि मात्रै म छिमेकी मुलुकहरूको भ्रमण गर्छु भनेर त उहाँले प्रष्ट रूपमा भन्नुभएको छ यो कुराहरू होइन।
हो। दुई दुईचोटि भारतबाट निमन्त्रणा आउँदा पनि अस्वीकार गरेका छन् भन्ने कुरो पनि आएको छ बाहिर।
अब यो मिडियाको कुरा हो, अस्वीकार भने उहाँले भनिसक्नुभयो एक वर्ष म प्रधानमन्त्रीको कार्यकाल, मेरो पहिलो कार्यकाल म नेपालमै बसेर नेपाल र नेपाली जनताको लागि काम गर्छु भने त पोजिटिभ कुरा हो नि। उहाँले भन्नु खोजे के छ, मैले बुझेको चाहिँ के छ भने म पहिला काम गरेर देखाउँछु, पहिला नेपाली जनतालाई मैले अनुभूति गराउँछु, मेरो नेतृत्वमा नेपालमा यी काम भए, त्यसपछि म छिमेकी मुलुकहरूलाई पनि भन्न सक्छु गएर मेरो एक वर्ष कार्यकालमा मैले यो गरेको छु, त्यस कारण म चाहिँ एउटा होइन यो योग्य छु तपाईँहरूसँग चाहिँ भेट्न र तपाईँहरूसँग संवाद गर्न र सहकार्य गर्न।
हजुर
नेपाल चाहिँ त्यसो
त्यसो भए एक वर्षभित्र त कुनै देश पनि नजाने बालेन शाह, त्यही भन्नुभएको छ।
अब त्यही भन्नेमा आश, अब त्यही भन्नेमा आश।
देशभित्र पहिलो भ्रमण गर्नुभयो बालेन्द्र शाहले, अस्ति मुस्ताङ जानुभयो। मुस्ताङ गएपछि फेरि शङ्कै शङ्का उत्पन्न भयो क्या, मुस्ताङ पारीका जिल्लाहरू बेचिसक्यो।
यो नेपाल सँगै सँगैको देश त हो, हल्लै हल्लाको देश पनि हो, भूमि शेरचनले भने जस्तो। तर मलाई के लाग्छ, उहाँको त्यो नितान्त पारिवारिक थियो, उहाँले उहाँको श्रीमती र छोरीलाई लिएर जानुभएको थियो त्यहाँ, नितान्त पारिवारिक हो। त्यसलाई चाहिँ अब राजनीतिकरण गर्नु खोजियो, विभिन्नले विभिन्न कुरा भने। तर मलाई लाग्दैन कि यदि उहाँले कुनै देशका कुनै विदेशका कूटनीतिक अथवा कुनै उसलाई भेट्ने हो भने उहाँले पकाइदा काठमाडौँमा बसेर भेट्नुपर्छ, मुस्ताङ दौडेर जानु पर्दैन होइन।
उहाँको निजी भ्रमणलाई बुझ्नुपर्छ, त्यसलाई शङ्का मान्नु पर्दैन।
बुझ्नुपर्छ, गर्नु पर्दैन कि यो चाहिँ अफवाहको कुरा धेरै हुन्छन् होइन। तपाईँहरू पनि यस्तो अफवाहहरू चाहिँ नफैलाइदिनुहोस्। निजी भ्रमण उहाँको गएको भन्ने मैले बुझेको छु, मैले देखेको बुझेँ, भिडियो मिडिया तपाईँहरूले देखाइदिनै हुन्छ होइन।
हजुर।
त्यहाँ कुनै के कुरा लुकाउने निजी भ्रमण कहाँ गएकोलाई होइन, यो अनेक उ गर्न गयो भन्ने कुरा चाहिँ यो चाहिँ मलाई चाहिँ लाग्छ यो अफवाहको कुराहरू, यो हल्लाको पछाडि नलागौँ।
होइन, अमेरिकी पदाधिकारी अधिकारीहरू त्यहाँ आएका थिए, युरेनियम बेचिदियो कि बालेनले भन्ने कुरा पनि आएको छ सामाजिक सञ्जालहरूमा भन्ने कुरा।
ठिक छ होइन। यो युरेनियम हाम्रो बेच्न पाएदेखि त हाम्रो देशलाई धनी बनाउन त, ल बेचौँ न, कहाँ छ त्यत्रो युरेनियम, कहाँ छ त्यत्रो क्वान्टिटीको युरेनियम कि विदेशले अमेरिकाले हामीसँग किन्न सकोस्, किन्न आओस् होइन। यो कुराहरू जुन चाहिँ पोलिटिकल्ली नबुझिकन जे कुरा पनि अफवाह फैलाउन हुँदैन होइन। मुस्ताङ पक्का पनि एउटा महत्त्वपूर्ण ठाउँ हो नेपालको, किनभने चिनको हिमाल पहाडी चिन पनि नजिक छ होइन।
हजुर, हो, हिमाल पारीको जिल्ला पनि हो,
ऊ भने एउटा स्पेसल जोन चाहिँ हो, त्यसमा हामीले दुविधा गर्नु पर्दैन। तर त्यहाँ प्रधानमन्त्री नै निजी भ्रमण गर्न जान्न पाउने भन्ने कुरा त छैन नि। आफ्नो देशभित्र त जहाँ पनि घुम्न पाइयो, तपाईँ पनि जान पाइयो, म पनि जान पाइयो होइन।
छैन, पाइयो
अझ कति पर्यटकहरू जान्छन् होला प्रधानमन्त्री जानुभयो भने, त्यहाँ त पर्यटन त बढ्यो नि त त्यहाँ त होइन। त्यहाँका होटेल व्यवसाय बढ्यो, त्यहाँको व्यापारिक ऊ बढ्यो, मान्छेहरू गएर खर्च गरे, त्यहाँका स्थानीय बासिन्दालाई त फाइदाको कुरा हो नि
होइन, बढेको छ भन्ने कुरा छ। बालेनले जहाँ गयो त्यहाँ चाहिँ पर्यटनहरूको घुइँचो लाग्छ भन्ने कुरा छ
होइन। अब त्यसलाई प्रमोसन गर्नु पनि पर्छ यस्तो कुरा होइन। पर्यटक हामीले बाह्य पर्यटक मात्रै होइन, हाम्रो आन्तरिक पर्यटकहरूलाई पनि हामीले चाहिँ मोटिभेट अथवा उहाँहरूलाई चाहिँ उजागर गर्नुपर्छ कि उहाँहरू पनि जाउन् र त्यहाँको स्थिति, त्यहाँको होटेल व्यवसाय होइन, अरू व्यवसायहरू पनि चलोस् र त्यो ठाउँ सबैले रमणीय ठाउँ सबैले देखुन्, आफ्नो देशको भूभाग हामी आफै घुम्न पनि पर्छ भन्ने कुराहरू नै हो।
नेपालमा भएका आफ्ना ठाउँहरू। अब अहिले बालेन सरकारले दशकौँदेखि बन्द भएका उद्योग कल कारखानाहरू खोल्नमा निकै ध्यान दिएको छ क्या। बालेनको आँखाले त्यहाँ तानेको छ, त्यो दृश्यहरू खिचेको छ न राम्रोसँग बालेनको चस्माले, र त्यसलाई के भन्नुहुन्छ, कसरी लिनुभएको छ?
त्यो त एकदम पोजिटिभ कुरा हो। म त यो पहिल्यैदेखि हेर्नुहोस्, यो धेरै अगाडिदेखि म चिनबाट नेपाल आएपछि नै मैले यो बन्द उद्योग खोलाउने मैले धेरै प्रयास गरेँ।
हजुर,
गोरखकाली टायर होइन, जस्तै हेटौँडा कपडा अनेक त्यो उद्योग होइन, बुटोल धागो कारखाना, धागो विराटनगर जुट मिलदेखि लिएर होइन, जनकपुर चुरोट कारखानादेखि लिएर मैले विभिन्न ठाउँमा मैले धेरै चिनिया लगानीकर्ता लिएर पनि गएको ठाउँहरू हो र मैले गर्न खोजेँ।
हेटौँडा कपडा उद्योग, वीरगञ्ज चिनी उद्योग भयो, धागो उद्योग, हजुर,
त्यो तत्कालीन सरकारले नीति नबनाएको कारणले गर्दा सरकारले कसरी दिने अथवा आफूले गर्ने, आफ्नो स्वामित्वमा गर्ने अथवा विदेशीलाई ल्याएर चल्न दिने अथवा कसरी गर्ने काम, त्यो नीति निर्णय गर्न खोज्दाखेरि यो कुनै पनि यो पुराना कल कारखाना खुलेन। हेर्नुहोस्, म त वर्षौँ लागेँ यसमा, तर मैले यो हारेको विषय हो। हेर्नुहोस्, वर्षौँदेखि लागेँ, 3-4 वर्ष नै म पुरा लागेँ यो खोल्न भनेर, तर एउटा पनि सकिएन, किनभने नीतिको कारणले, कानुनको कारणले।
वर्षौँदेखि लाग्नुभयो तपाईँ।
यद्यपि अहिलेको सरकारले यो नयाँ नयाँ कानुन ल्याएर गर्छ र खोल्छ भने त स्वागतयोग्य छ।
अहिले हेर्दा त
हाम्रा केही दाजुभाइ भए पनि खाडी मुलुक जानु परेन, काठको बक्सामा फर्किनु परेन नि।
हजुर,
नेपालमै बसेर आफ्नो सानो परिवार खुसीसँग आफ्नै यो रमणीय वेदरमा यही वातावरणमा बस्न पाइयो, चाडपर्व मनाउनु पाइयो घर परिवारसँग, त्यसले जित्छ नि होइन।
हो,
कहाँ खाडी मुलुक कहाँ गएर काम गर्नुभन्दा आफ्नो देशमा रोजगारी पाएको राम्रो हो होइन।
कम्तीमा 1-2 हजार त नेपालमा रहन्छ।
हो, त्यसरी हेर्नुहोस्, तपाईँलाई थाहा छ, अस्तिको महिना मात्रै 70,000 युवाहरूले चाहिँ रोजगारीको पर्मिसन लिएर हेर्नुहोस्, यसलाई हेर्नुहोस्, यस्तो छ। अब यो स्थिति रह्यो भने त केही वर्षमा त नेपालै खालि युवाविहीन देश हुने जस्तो देखिसकियो। त्यही भएर यो विकराल छ। यसको लागि गर्नलाई, पहल गर्नलाई म हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म आह्वान पनि गर्छु, धन्यवाद पनि भन्छु होइन। गर्नुहोस्, यस्ता कल कारखाना जुन जुन छन् खोल्नुहोस् त्यसलाई होइन। अब कुन तरिकाले खोल्ने हो त्यसलाई तपाईँ नीति बनाउनुहोस्, खोल्नुहोस् र नेपालमा युवाहरूलाई स्वरोजगार रोजगारी दिनुहोस्, त्यसले केही मात्रामा भए पनि नेपाली युवाहरूलाई यहीँ काम गर्नलाई एउटा वातावरण बनाइदिन्छ र उसको घर परिवारसँग बस्न सक्ने, एउटा आफ्नो देशमै बस्न सक्ने वातावरण बन्न सक्छ। यो एकदम स्वागत योग्य छ।
तर स्टन्ट गर्यो यो सरकारले, केही दिनमा यो मसिनहरू बन्द भइहाल्छन् भन्ने कुरा पनि बाहिर आएको छ, यसमा के भन्नुहुन्छ?
हेर्नु, काम गर्नेलाई कामको पछाडि यो सरकारै होइन, पुरानो तरिकाले भन्दा हेर्नुहोस्, पुरानो दल बाहेक यो नयाँ दल भयो, नयाँ सरकार भयो, त्यसमा नि युवाहरू छन् सबै जस्तो मन्त्री परिषदमा सबै नै युवा छन् भन्नुहोस् होइन।
हजुर,
जेन्जी सरकार भन्दा नि केही फरक पर्दैन यसमा होइन। तर यो युवाहरूलाई हामीले हौसला गर्ने कि अब यसलाई हामीले आलोचना मात्रै गर्ने, क्रिटिसाइज मात्रै गर्ने भन्छ नि।
हो,
हामीले अहिले हौसला दिउँ, काम गर्ने वातावरण हामी आश गरौँ। उहाँले नेपालको एउटा यत्रो राजनीतिक परिवर्तन भएको छ, युवाको हातमा आएको छ नेपालको शक्ति। अब यो नेपालको शक्तिलाई, युवा शक्तिलाई चाहिँ मजबुत बनाएर लिएर जाने चाहिँ हाम्रो पनि जिम्मेवारी। प्रत्येक नेपाली जसले यसलाई सपोर्ट गर्नुभएको छ, प्रत्येक नेपालीको चाहिँ जिम्मेवारी हो यो, ताकि अरू पार्टीको होइन, अरू पार्टीको पनि यो जिम्मेवारी हो। किनभने तपाईँ राजनीति गर्नु भने देश र जनताको विकासको लागि तपाईँ राजनीतिमा गर्नुभयो हो। यदि व्यापार पैसाको लागि गर्नुभयो, व्यापार गरे हुन्छ नि होइन, मुनाफाको लागि गर्ने भयो व्यापार हो। तर राजनीति भने विशुद्ध राजनीति जनता को लागि, सर्भ फर the people भन्छ कि चिनमा चाहिँ त्यो भन्छ कि serve for the people, serve for the people.
support गर्नुपर्छ होइन?
हामीले पिपुलको लागि, हामीले जनताको लागि सर्भिस गर्ने हो राजनीति भने होइन। अब म त्यसरी बुझ्छु होइन। यद्यपि म कुनै राजनीति त होइन, म चिन नेपालको एउटा सामान्य जानकार मात्र व्यक्ति हुँ, तर आगामी दिनमा मैले पनि मेरो देश बनोस् होइन। म चिनमा मजाले बस्न सक्छु, मैले कुनै पनि कम्पनीमा काम गरेँ, तर म नेपालै आउनुको कारण के भने नेपाललाई मेरो तर्फबाट मैले अनुभव ल्याएको छु, मैले चिनको विकास देखेको छु। चिन 90को दशक र अहिलेको समयमा 30 वर्षमा कहाँबाट कहाँ पुग्यो, मेरो आफ्नो आफ्नो अनुभव छ, आफ्नो प्रत्यक्ष आँखाले देखायो। मेरो अगाडि चिन चाहिँ त्यसरी विकसित भएको मैले देखाएको छु। मैले केही कुरा त सिकेको छु, त्यो कुरा मैले लागू गर्न
30 वर्षमा विकास भयो चिन होइन, तपाईँले देख्नुभयो।
हजुर पुरै विकास भएको मैले अनुभव गरेको छु। चिन कहाँबाट कहाँ पुग्यो चिन होइन।
त्यस्तै गरी यो देश बनाउन कति वर्ष लाग्छ होला?
नेपाल साँच्चीकै बनाउने र यस्तै युवा पुस्ताले साँच्चीकै काम गर्ने हो भने मिनिमम यो गर्नलाई चाहिँ 10 वर्ष लाग्छ। हेर्नु, त्यसले बाटोघाटो, कल कारखाना बुझ्नुभयो, कल कारखाना, बाटोघाटो र यो शिक्षा, स्वास्थ्य यो कुरा बेसिक पूर्वाधार भनौँ न, पूर्वाधार र जीवन स्तरलाई चाहिँ काम गर्दाखेरि 5 देखि 10 वर्ष लाग्छ। दुईवटा कार्यकालमा चाहिँ हाम्रो जस्तो सानो मुलुकलाई चाहिँ धेरै फरक, यसमा 10 वर्षमा धेरै फरक पर्न आउँछ हेर्नुहोस् होइन। चिनलाई 30 वर्ष लाग्यो, 30 वर्ष लाग्यो भने हामीले 10 वर्षमा गर्न उठाउन सकिन्छ।
चिनभन्दा त नेपाल धेरै सानो देश हो।
चिन जति नपुगिएला, तर हामी एउटा मध्यम स्तरको राष्ट्र बन्न सक्छौँ हामी होइन। हाम्रो भौतिक पूर्वाधार जस्तै बाटो, रेल होइन, सुरुङ मार्ग होइन, पुलहरू, एउटा भनौँ न हाम्रो कनेक्टिभिटी, देशभित्रकै कनेक्टिभिटी, सुरक्षित यात्रा गर्नलाई, किन विकासको मूल आधार भनेकै बाटो हो। यदि बाटो भएन भने विकासै सुरु हुँदैन।
हो,
चिनका पूर्व चेयरम्यान माओ होइन, माओले के भन्नुभएको थियो भने विकासको आधार, उहाँहरूको त म सानोमा पढ्दाखेरि चाइनामा जाँदाखेरि गाउँ गाउँमा जाँदा विकासको मूल आधार बाटो हो भनेर ठुलो ठुलो स्लोगन चिनिया क्यारेक्टरमा लेखेका हुन्थ्यो रातोमा।
हजुर,
अहिले छैन कहीँ पनि, किनभने बाटो सबै बनिसक्यो चिनमा होइन, त्यो चाहिएन। त्यो स्लोगनले काम गर्यो नि त। विकासको मूल आधार बाटो रहेछ नि त। बाटो भएपछि कनेक्टिभिटी भएपछि तपाईँलाई आउजाउ भयो, सुरक्षित बाटो होइन।
प्रत्येक ठाउँ ठाउँमा बाटो चाहियो।
तराईका मान्छे हिमाल तुरुन्तै जान सक्ने भए, हिमालका मान्छे तराई जान सक्ने भए, हिमालका मान्छेहरूलाई तराई मन पर्ला किन त्यहाँ अलिकति वाम गर्मी हुन्छ। त्यहाँ तराईका मान्छेहरूलाई चाहिँ हिमाल जानु पर्ला किनभने उनीहरू त्यहाँ हुर्केको परिवेश उनीहरूलाई अनौठो लाग्छ, एक्सचेन्ज हुन्छ, आउने जाने हुन्छ होइन, व्यापार त्यसरी बढ्छ होइन। हिमालका सामानहरू चाहिँ तराईमा आएर बेचिने, तराईका सामानहरू हिमालमा गएर बस्तीमा गएर बेचिने भयो भने त त्यसले त आन्तरिक व्यापार पनि बढाउँछ त। त्यही भएर कनेक्टिभिटी बाटो होइन। अहिले अब अनेक कुराहरू छ, अब सहरीकरणहरूमा अब मेट्रोहरू होइन, अहिलेको लेटेस्ट अहिले जुन कुराहरू अरू विकसित देशले गरिरहेछन् हामीले पनि गर्न सकिन्छ। यो 5 देखि 10 वर्षभित्र नेपालका इन्टायर हामीले नेपाल कस्तो थियो कस्तो भयो भन्न पनि सकिन्छ।
चक्रपतिमा त
त्यसमा चाहिँ के लाग्नु पर्यो, सरकार स्थिर हुनु पर्यो, राजनीति स्थिर हुनु पर्यो, र यी नेपालीहरू गएर चाहिँ आज चाहिँ होइन दुबई कतार जस्तो सहर बनाउने सक्ने नेपालीहरूले आफ्नै देश किन बनाउन सक्दैन? त्यसको वातावरण यो सरकारले गरिदिनु पर्यो भन्ने मात्रै मेरो कुरा हो।
यो 5 महिना भयो क्या यो सरकार गठन भएको, चिनको गतिमा गइरहेको छ कि छैन यो सरकार?
होइन, अब हामी त अझै अलिकति 5 महिना भने धेरै छोटो समय हो है, धेरै चाँडो त होइन। तर यो सरकारकै रूपमा यसले सिधै अब कामतिर लाग्यो भन्ने भइसकेको छैन, तर धेरै ठाउँमा चाहिँ उनीहरूले गर्न खोजी चाहिँ रहेको छन्। जसरी त्यो बन्द उद्योग खोल्ने होइन, अनि अरू बाटाघाटाहरू गर्ने,
हजुर, सरकारी सेवाहरू पनि द्रुत गतिमा अगाडि बढाइरहेछ।
बढाउने, सबैतिर अहिले डिजिटलाइज गर्ने, कम्प्युटरबाट मोबाइलबाट तपाईँको ट्याक्सहरू तिर्न मिल्ने, अब यस्तो कुराहरू त उहाँले गरिरहनु भएको छ अहिलेकोलाई।
हो
तर त्यतिले मात्रै पुग्दैन कि यसको मूल आधार खोज्नु पर्यो, प्लस देशमा इकोनोमी पनि खोज्नु पर्यो, भने अर्थ पनि त्यसलाई जोड्नु पर्यो होइन। तपाईँको अर्थतन्त्र पनि बलियो बनाउनु पर्यो। देशले कहाँबाट चाहिँ अर्थतन्त्र, जनतालाई ट्याक्स मात्र लगाएर अर्थतन्त्र बलियो बनाउने कि देशको आफ्नो पनि आर्थिक रूपमा देशले पनि कमाइ गर्ने चाहिँ हाम्रो छ नि, हाम्रो प्राकृतिक कुराहरू छन्, हाम्रो खानीहरू होलान्, खानीहरू खोलेर होलान्, देशले पनि आर्जन गर्न सक्ने, मनको आर्जन गर्न सक्ने, देशले सक्दैन भने प्राइभेट लेभललाई दिएर पनि देशलाई म्याक्सिमम् ट्याक्स बुझाएर भए पनि खानी खनिजहरू चाहिँ उत्खनन गर्ने देशका होइन, त्यो चाहिँ छिमेकी मुलुकहरूमा बेचेर चाहिँ हामीले मनग्ग आम्दानी गर्नु।
हो हो
जसरी विद्युत हामीले बेचिरहेको छौँ बङ्गलादेशलाई, त्यसरी चिनलाई पनि बाटो खोलिएको छ।
हो,
अहिले बालेन सरकारले आएर त खोल्यो नि, चिनलाई पनि अब हामीले चाहिँ सक्न सकिन्छ।
विद्युत सप्लाई गर्न मिल्यो।
अब यी कुराहरू नै हो विकासका आधार। एकैवटा दुईवटा तिनवटा एकै दिनमा त आउँदैन विकास। हेर्नुहोस्, एक रातैमा तपाईँले भने 5 महिनामा चाहिँ के दियो, 5 महिना भइरहेछ कुराहरू, तर 5 महिनामा चाहिँ यो देश यस्तोसँग यत्रो 35 वर्ष बिगारेको देश होइन, 5 महिनामा चाहिँ अब बन्दै जान्छ। पोजिटिभतिर लिएर जाउँ, स्थिर सरकार राखौँ होइन, सबैले काम गर्यो भने 5 देखि 10 वर्षमा नेपाल एकदम डेभलप त भने डेभलपिङको माथि कन्ट्रीमा चाहिँ पुग्न सफल हुन सक्छ।
यो सरकारले गर्न सक्छ, विश्वास त हुनुहुन्छ यो सरकारप्रति?
मैले विश्वास गर्नै पर्छ, किनभने युवालाई विश्वास नगरी कसलाई विश्वास गर्ने? पहिलाकालाई धेरै विश्वास गर्यो, भएन। त्यही अनुसार त्यत्रो पोहोर साल त्यत्रो आन्दोलन भयो नेपालमा, त्यत्रो जनधनको क्षति भयो।
हो, एक दिनमा सल्टा हत्ता पल्टाइदियो।
अब त्यो सत्ता मात्रै पल्टिने होइन, धनजनको पनि धेरै नाश भएको छ नि, अरबौँको अरबौँको नेपाली जनताको उभा छ। त्यसै गरी हाम्रो युवा त्यत्रो शहीद हुनुभयो होइन, बित्नुभयो, त्यत्रो क्याजुअलिटिज भयो। र यसपछिबाट चाहिँ हामीले कुरा सिकेनौँ भने अब सिक्नै पर्छ, अब हामीलाई छुट छैन, अब हामीले विकासको बाटो रोज्नै पर्छ र देशलाई हाम्रो सार्वभौमिकता, हाम्रो स्वाधीनतालाई, देशको हाम्रो जुन टेरिटोरी छ, हाम्रो देशको जुन स्वाभिमानलाई कायम गर्दै आगामी दिनमा जानुपर्छ। नेपाल भने नेपाल हो, नेपाली हौँ भन्ने चाहिँ हामीले विश्वभरि चाहिँ हामीले बलियो तरिकाले आफूले तरिकाले जानुपर्छ। यद्यपि हामी छरछिमेकको पनि सल्लाह कुराकानी भन्ने चाहिँ हुँदै हुन्छ कूटनीतिक मार्फत, त्यो पनि गर्नुपर्छ। र लगायत विभिन्न देशहरू जुन चाहिँ हाम्रो नेपालप्रति सहानुभूति राख्नु हुन्छ, उहाँहरूसँग नि हामीले राम्रो सम्बन्ध चाहिँ बनाएर कूटनीतिक सम्बन्ध बनाएर अगाडि बढ्नुपर्छ।
तपाईँ चिनसँग नजिक भएकाले एउटा प्रश्न गरेँ मैले होइन, सीमा नाकाहरूमा चिन जान आउन सामान ओहोर दोहोर गर्नको लागि अलि कडाइ बढी भयो होइन, त्यसलाई चाहिँ निर्मूल कसरी बनाउने? सीमा नाकाहरूमा अलि सुरक्षा व्यवस्था कडाइ बढी भयो क्या?
यो अध्यागमन सम्बन्धी दुईतर्फको यो मिटिङहरू हुनु पर्यो यसमा। त्यसै गरी कूटनीतिक तर्फबाट जसरी अब हाम्रो त तिब्बत जोडिया छ यहाँबाट, तिब्बतमा एउटा मात्रै तपाईँलाई म भनिदिन्छु, तिब्बतमा मात्रै छ नेपालको वाणिज्य दूतावास, वाणिज्य दूतावास, अरू कुनै देशको छैन।
हो हजुर,
नेपालको मात्रै त्यहाँ वाणिज्य दूतावास हुनुमा त्यसको आफ्नै भूमिका छ, महत्त्वपूर्ण छ। चिनले किन चाहिँ तिब्बतमा चाहिँ नेपालको मात्रै चाहिँ वाणिज्य दूतावास राख्न दियो भनेपछि तिब्बत र नेपालको सम्बन्धको लागि। अब वाणिज्य दूत तपाईँहरूले कर्मचारी देशले पहिला पहिला गरे, मैले देखेँ, मैले कर्मचारी नराम्रो भन्न खोजेँ होइन, जागिर खाना मात्रै पठाउने कि त्यो वाणिज्य दूतले जो हुनुहुन्छ त्यहाँ उहाँले चाहिँ काम गर्ने होइन, एउटा जागिर खाना मात्रै त गएन नि त्यहाँ, एउटा प्रतिनिधि रूपमा मात्रै भएन, उहाँले त्यहाँबाट काम गर्न सक्नु पर्यो। त्यसले चाहिँ हाम्रो जुन चाहिँ तपाईँले भनेको सीमा क्षेत्रमा आवत जावतमा कडाइदेखि लिएर सीमा आवत जावतको अध्यागमनको विषयहरूदेखि लिएर उहाँले पहल गर्नु पर्यो त्यसलाई सहजीकरण गर्नलाई, बुझ्नु भएन? उहाँ त्यही कारणले बसेको हो उहाँहरू, उहाँको काम त्यही हो। त्यहाँका व्यापार व्यवसायलाई नेपालमा आउन झन् सजिलो सिम्प्लिफाई सहजीकरण गरिदिनु पर्यो होइन।
जनताहरूलाई खास्ती भयो। हो
त्यसको लागि गएको हो नि त उहाँहरू। राज्यले उहाँलाई त्यही अनुसार त पठाएको होला, तलब दिएको होला, बस्ने आवास दिएको होला होइन, अनेक राज्यको खर्च त छ त्यहाँ होइन।
हो छ,
त्यो अनुसारको राज्यले उहाँहरूबाट आउटपुट पनि राज्यले लिन सक्नु पर्यो। त्यो चाहिँ कहाँबाट हुन्छ भनेदेखि परराष्ट्र मन्त्रालय हो। उहाँहरू त नियोगीहरू हो, उहाँहरू चाहिँ डाइरेक्ट परराष्ट्र मन्त्रालयसँग चाहिँ एट्याच हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले त्यो कुराहरू चाहिँ परराष्ट्र मन्त्रालय थ्रु उहाँहरूसँग निगरानी र उहाँहरूसँग चेक एन्ड ब्यालेन्स गर्नु पर्यो। उहाँहरूलाई के भइरहेछ, कसो भइरहेछ, त्यहाँ नाकामा के भइरहेछ, व्यापारीहरूको यत्रो सामान किन अड्किरहेछ, के कारणले भन्ने कुरा उहाँ लगायत नेपालका अध्यागमन, चिनका तिब्बत क्षेत्रका अध्यागमनलाई मिलाएर चाहिँ यसलाई सहजीकरण गर्न सकिन्छ। यो ठुलो विषय नै होइन पर्यो।
अनुगमन गर्नु पर्यो। अन्तिममा छौँ। अन्तिममा अहिले प्रधानमन्त्री बालेन शाहको कामलाई कसरी हेर्नु भएको छ र सल्लाह सुझाव दिँदा के दिनुहुन्छ?
बालेन शाहको कामलाई मैले हेर्दाखेरि उहाँले गरेको काम आफ्नो काम गरि नै रहनु भएको छ होइन।
हजुर।
बालेन शाह मैले बुझेअनुसार उहाँ कुनै मिडियाहरूमा त्यति बोल्नुहुन्न, तर उहाँले आफ्नो दायित्व आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसमा म पोजिटिभै छु र म अझ आशावादी छु। उहाँले अझै यो बन्द उद्योगदेखि यो कल कारखाना बाटाघाटादेखि होइन विभिन्न कुराहरू चाहिँ उहाँले जुन चाहिँ गर्न खोजिरहनु भएको छ त्यो चाहिँ प्रशंसा योग्य छ। त्यो हेर्नुहोस्, त्यो होपफुलै हो। एउटा नयाँ गभर्मेन्ट होइन, उहाँ पनि पहिलोचोटि प्रधानमन्त्री होइन, अब उहाँको पनि आफ्नै पनि धेरै कुराहरू होलान्, तर यद्यपि हामी सबैले हेर्दाखेरि चाहिँ उहाँ त सबैले रुचाइएको व्यक्तित्व पनि हो, सबैले आशा गरेको व्यक्तित्व पनि हो।
हो।
मलाई लाग्छ उहाँले यो 5 वर्षमा डेलिभरी दिन सक्नुहुन्छ। हामीले अपेक्षा गरे अनुसार, हामी आम नेपाली जनताले अपेक्षा गरे अनुसार उहाँले डेलिभरी गर्न सक्नु हुन्छ र उहाँले गर्नु पनि पर्छ, उहाँको दायित्व हो। किनभने उहाँ नै अहिले हाम्रो राष्ट्रको प्रमुख हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू।
हवस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
ल फेरि पनि धन्यवाद हाम्रो वेब खबर लगायत तपाईँको सम्पूर्ण टिम मेरो यो निवासमै आएर चाहिँ मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हवस्, thank you.